दर्शकबिन, अन्ततः पूर्व गृहमन्त्री रबि लामिछानेले अबको आउने चुनावमा प्रधानमन्त्री भएर आउने घोषणा गरेसँगै 3 करोड नेपालीहरू जताततै खुसियालीमा मचिएका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रबि लामिछानेले आगामी चुनावमा आफ्नो पार्टीले बहुमत ल्याउने र आफू प्रधानमन्त्री हुने घोषणा गरेसँगै 3 करोड नेपाली जनताहरू निकै खुसी भएका छन्। अब प्रधानमन्त्री हुने गरी अभियान चलाउने पूर्व गृहमन्त्री रबि लामिछानेले घोषणा गरेका छन्। म जेल परे पनि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ, म मरे पनि बौलाए पनि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्ने रबि लामिछानेले घोषणा गरेका हुन्। साथै रबि लामिछानेले उपनिर्वाचनबाट निर्वाचित नभई कुनै पनि पदमा नजान्ने बताएका छन्। सरकारबाट बाहिरिने तर समर्थन कायम राख्ने पार्टीको निर्णयबारे जानकारी दिँदै उनले यस्तो बताएका छन्। उपनिर्वाचनबाट निर्वाचित नभई कुनै पदमा जाँदिन उनले भने, सञ्चार माध्यमहरूले आफूलाई निरन्तर खेदो पर्ने खने तापनि आफूलाई केही पनि नहुने समेत उनले घोषणा गरेको जानकारी प्राप्त भएको छ। रबि लामिछानेले भने, सरकारबाट बाहिरिन्छौँ तर गृह मन्त्रालय पाए सरकारमै जाने घोषणा गरेका, कामकै लागि जाने तर कसैले जे भने तापनि आफूले नसुन्ने, जनताको लागि आफूले ज्यान पनि दिन तयार रहेको पूर्व गृहमन्त्री रबि लामिछानेले बताएका छन्। अब प्रधानमन्त्री हुने गरी अभियान चलाउँछौँ, म जेल परे पनि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ, मेरो सोच विचार म मरे पनि बौला भए पनि राष्ट्रिय स्वतन्त्र पार्टी अब उनले अगाडि बढ्ने घोषणा गरेका छन्। उपनिर्वाचनबाट निर्वाचित नभई कुनै पदमा नजाने समेत उनले घोषणा गरेका हुन्। सरकारबाट बाहिरिएको तर समर्थन भने कायमै राखेको, फेरि जनताको पक्षमा काम गर्ने कुनै ठाउँ भेटिए उनले सरकारमा जान सक्ने पनि आकलन गरेका छन्। निर्णयबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा रबि लामिछानेले भनेका हुन्, उपनिर्वाचनबाट निर्वाचित नभई कुनै पदमा जाँदिन। उनले सञ्चार माध्यमहरूले आफूलाई निरन्तर खेदो खनेको भन्दै आक्रोश समेत पोखेका छन्। रबि लामिछानेले आफूलाई राहदानी केसमा फसाइएकोमा आफू विश्वस्त रहेको बताउँदै मिडियाका सञ्चालक र पत्रकारहरूप्रति आक्रोशित बनेका लामिछानेले पासपोर्टमा फसाउन सकिन्छ कि भनेर 12 भाइ सम्पादक समेत लागेको उनले बताएसँगै त्यस विरुद्ध आफू डटेर राख्ने घोषणा गरिसकेका छन्। पासपोर्टमा फसाउन सकिन्छ कि भनेर 12 भाइ मिलिसकेका छन्। अब दुःख पर्यो भने पनि म रेडी छु, तयार छु, फसाउनु होला, आफ्नो मुद्दा आफै लड्छु, रबि लामिछानेले भनेका छन्। उनले गृहमन्त्री हुँदा त आफूले केही गर्न नसकेको भन्दै अब बाहिर निस्केपछि पनि के गर्न सक्छु र भन्दै प्रश्न गरेका छन्। बाहिर आएपछि त के गर्न सक्छु र गृह मन्त्रालयमा पद लोपुताका लागि म गएको होइन। 12 वर्ष खटेको मान्छेलाई 12 मिनेटमा काम हुने गरी गर्यो, त्यसकारण म गृह मन्त्रालय जान तयार भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, उनले भने खटेका 12 वर्ष खटेका मान्छेहरूलाई 12 मिनेटमा काम हुने गरी गर्यो, त्यसकारण म गृह मन्त्रालयमा जान खोजेको हो। उनले भने प्रहरी र सिडिओ आफ्ना मान्छे राख्नुपर्छ भनेर मिडियाका मालिकहरू दौडिने गरेको र मालिकहरूले हराएको धेरै पत्रकारले मान्ने गरेको समेत उनले बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, अब आउने चुनावमा बहुमत लिएर प्रधानमन्त्री सहित अगाडि आउने र अब यो अभियानमा लाग्ने पूर्व गृहमन्त्री रबि लामिछानेले घोषणा गरेसँगै यति बेला सबै दलका नेता तथा भ्रष्टाचारीहरू झस्किएका छन्। दर्शकबिन, यसैबीच यता प्रमुख निर्वाचन आयुक्तले चैतपछि मात्रै चितवनको क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुने घोषणा गरेका छन्। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थापालियाले आगामी चैत महिना अघि चितवन क्षेत्र नम्बर 2 मा उपनिर्वाचन सम्भावना नहुने बताएका छन्। मतदाता नामावली अद्यावधिक गरेर मात्र उपनिर्वाचनको प्रक्रिया सुरु हुने उनले बताएका छन्। राष्ट्रपतिको निर्वाचन अघि निर्वाचन गर्न समय नपुग्ने उनले बताएका छन्। नागरिकताका सम्बन्धमा सर्वोच्च अदालतको फैसलाले चितवन 2 बाट निर्वाचित रबि लामिछानेको पद गुमेपछि सो क्षेत्रमा पुनर्निर्वाचन हुन लागेको हो। देशभर मतदाता नामावली अद्यावधिक सुरु गरेपछि कम्तीमा 40 दिन समय लाग्ने भन्दै प्रमुख आयुक्त दिनेश कुमार थापालियाले त्यसपछि मात्रै उपनिर्वाचनका लागि निर्वाचन आयोगले समय तोक्ने जानकारी दिएका छन्। उनले भने सरकारसँग सुरक्षा र बजेट माग गरेर उपनिर्वाचनको मिति आयोगले नै तोक्ने बताएका छन्। उपनिर्वाचनको मिति तोक्ने अधिकार आयोगलाई नै छ। त्यस अघि मतदाता नामावली अद्यावधिक गर्नुपर्ने हुन्छ। प्रदेशको मात्र भएको प्रदेशभरिको गरे पुग्ने थियो। सङ्घीय सांसदको चुनाव भएकाले देशैभरिको जे जो पनि योग्यता भएको मतदाता उम्मेद्वार हुन पाउने भएकाले मतदाता नामावली अद्यावधिक गर्नुपर्छ। आयोगले सुरुमा यसको तयारीमा जुटेको भन्दै बताएको छ। आयोगले मतदाता नामावली अद्यावधिक गर्नका लागि छिट्टै मिति तोकेर काम सुरु गर्ने तयारीमा रहेको बताएका छन्। राष्ट्रपतिलाई आयोगको वार्षिक प्रतिवेदन बुझाउने नयाँ राष्ट्रपतिको निर्वाचन सकेपछि मात्रै निर्वाचनको विषयमा प्रवेश गर्ने थपलियाले बताएका हुन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सरकारबाट बाहिरिएसँगै थप आलोचित बनेको बुझिएको छ। देश संसारले यस्तो बताएको छ। पछिल्लो समय रवि लामिछानेले दर्शक महानुभावहरू मिडियाहरूले आफूलाई पेलेको भन्दै नभएकाहरू समाचारहरू पनि छाप्ने गरेको अवस्थामा देश संसारले यस्तो बताएको छ। सरकारलाई दिएको समर्थन कायम राख्दै सरकारमा सहभागी मन्त्री फिर्ता बोलाउने निर्णय गरेपछि सभापति रवि लामिछाने निर्वाचन आयोग आयोजना गरेको रवि लामिछानेले आयोजना गरेको पत्रकार सम्मेलनमा व्यक्त धारणाको कारण रवि र राष्ट्रिय स्वतन्त्र पार्टी थप आलोचित भएका छन् भन्दै देश संसारले बताएको छ। लगायत अनलाइन खबरहरूले पनि बताएका छन्। पटक पटक आग्रह गर्दा रवि लामिछानेलाई सरकारले गृह मन्त्रालयमा पुनर्बहाली नगरिदिएको झोकमा रवि लामिछानेले दुई मन्त्री र एक राज्य मन्त्रीलाई पनि राजीनामा दिन लगाएका हुन् भनेर पत्र पत्रिकाहरूले छाप्न थालेका छन्। दर्शकबिन, सरकारबाट बाहिरी निर्णय गरेपछि आयोजित पत्रकार सम्मेलनमा रवि लामिछानेको अभिव्यक्ति पार्टीको सर्वसम्मत निर्णय नभई व्यक्तिगत धारणा मात्रै भएको एक नेताले बताएको देश संसार अनलाइन खबर ई कान्तिपुर लगायतले भनेका छन्। रवि लामिछानेको अभिव्यक्तिपछि पार्टी सङ्गठन सिद्धान्त आगामी आयोजनालाई लिएर धेरै प्रश्नहरू उब्जिएका छन्। सञ्चार माध्यम र सरकारवालाहरूले गरेका प्रश्नको जवाफ नदिन र विवादित जवाफ दिए पार्टी सदनमा रहेको पदीय हैसियत खोसिनेसम्म रवि लामिछानेले नेताहरूलाई चेतावनी दिएको एक नेताले देश संसारलाई जानकारी दिएको देश संसारले जानकारी दिएको छ। प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीका हाल 19 जना सांसदहरू रहेका छन्। सर्वोच्च अदालतले नागरिकता अवैध ठहर गरिदिएपछि रवि लामिछानेको सांसद पद गुमेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी इन्दिरा राणा मगर उपसभामुख बनेकी छिन्। पार्टीप्रति सबैको चासो भइरहेका बेला विवादित अभिव्यक्ति नदिन र दिए सांसद पद खारेज गरिदिने रवि लामिछानेले धम्की दिएको नाम उल्लेख नगर्ने शर्तमा एक नेताले जानकारी दिएका छन्। पार्टी स्थापनाको छोटो अवधिमा नै नेताहरूबीच फरक मत देखिँदै आएकोमा रवि लामिछानेको अभिव्यक्तिप्रति र पार्टीमा तितकता चुलिएको देश संसारले बताएको छ। दर्शक महानुभावहरू, नेपालका मिडियाहरूको कुरा पत्याउने या नपत्याउने तपाईहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीलाई पुनः सरकारमा ल्याउने प्रयत्न जारी रहेको सञ्चार मन्त्री रेखा शर्माले बताएकी छन्। सूचना सञ्चार तथा प्रविधि मन्त्री नेकपा माओवादी केन्द्र नेत्री रेखा शर्माले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पुनः सरकारमा ल्याउने प्रयत्न भइरहेको बताएकी छन्। मङ्गलबार मन्त्रीपरिषद बैठकको निर्णय सुनाइसकेपछि सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको उत्तर दिँदै उनले यस्तो बताएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता नलिसकेकाले सरकार सङ्कटमा नरहेको उनले बताएका छन्। उनले सरकार छोड्नु पार्टीको स्वतन्त्र अधिकार भएकाले अहिले पार्टीलाई पुनः सरकारमा ल्याउन राजनीतिक ढङ्गबाट पहल गरिएको समेत बताएकै छन्। मन्त्री शर्माले भनिन्, राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार छोडेर जानुभएको छ, तर सरकारको समर्थन फिर्ता लिनुभएको छैन। त्यस कारणले सरकार सङ्कटमा भन्ने स्थिति देखिँदैन। उहाँहरूले सरकार छोड्नुभयो, उहाँहरूको आफ्नो पार्टीको स्वतन्त्रताको कुरा हो। हामी यो गठबन्धनलाई बचाउन र उहाँहरूलाई पनि फेरि सरकारमा सहभागी गराउन प्रयत्नशील भएको उनले बताएकी छन्। मन्त्री शर्माले कृषकहरूले तरकारी फारेर विरोध जनाइरहेका बारेमा सरकारको ध्यान आकर्षण समेत भएको बताएकी छन्। उनले कृषिजन्य पदार्थ उत्पादनमा जोड दिने भनिरहँदा बजार र भाउ र समर्थन मूल्य नतोकिँदा समस्या आएकाले अब सरकारले उत्पादक र उपभोक्ताको बीचमा जुन ग्यापलाई समाधान गर्ने बारेमा छलफल भएको बताएकी छन्। उनले किसान उपभोक्ता बीचमा विक्रेताका लागि लाइसेन्सको व्यवस्था गर्ने बारे पनि मन्त्री स्तरीय बैठकमा छलफल भएको घोषणा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको पार्टीलाई सरकारमा पुनः ल्याउने प्रयत्न भएको उनले बताएकी छन्। दर्शकबिन, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीले अब सङ्गठन विस्तारतिर लाग्ने घोषणा गरेको छ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सङ्गठन विस्तारमा केन्द्रित हुने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सत्ता छाडेर गठबन्धन विस्तार र निर्माणमा केन्द्रित हुने जानकारी दिएको हो। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारमा रवि लामिछानेले 32 दिन उपप्रधान तथा गृह मन्त्रालयको जिम्मेवारी सम्हालेका थिए। उनले राजीनामा दिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका अन्य 3 मन्त्रीले पनि 19 दिनमा राजीनामा दिएका हुन्, श्रम मन्त्री डीपी अर्याल, शिक्षा मन्त्री शिशिर खनाल र स्वास्थ्य राज्य मन्त्री डाक्टर तोसीमा कार्कीले राजीनामा दिएका हुन्। दर्शकबिन, सत्ता बाहिर बसेर सङ्गठन निर्माणमा केन्द्रित हुने केन्द्रीय सदस्य गणेश कार्कीले बताएका छन्। सरकारलाई समर्थन कायम गर्दै मन्त्रीज्यूको राजीनामा दिनुभएको छ। अब पार्टीको सङ्गठन विस्तारमा लाग्नेछौँ। कार्कीले अब पार्टी बलियो बनेर जानुको विकल्प छैन। पार्टी बलियो भए यस्ता सरकार धेरै धेरैसम्म बनाउन सक्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेले राजीनामापछि पहिलो पटक सोमबार केन्द्रीय समिति र सांसदीय दलको बैठक बसेको थियो। बैठकले सङ्गठन विस्तारलाई जोड दिने र अब रवि लामिछानेले प्रधानमन्त्री भएर आउने बताएका छन्। सङ्गठन विस्तारका बेला भेला छलफल बैठकहरू साथै प्रदेश र 77 जिल्लामै चलाइने राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। अहिले गण्डकी प्रदेशको मात्रै बैठक बसेको खबर प्राप्त भएको छ। दर्शकबिन, तपाईँहरूले के रवि लामिछानेलाई अबको प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ? अवश्य पनि प्रतिक्रिया दिनुहोला।